हाम्रो मातृभूमि नेपाल, जहाँ महिलाहरूलाई देवीको रूपमा पूजा गर्ने परम्परा छ, तर यथार्थ हेर्दा आजको समाजमा पनि महिलाहरूलाई विभेदपूर्ण दृष्टिकोणले हेर्ने गरिन्छ। आजको कथामा हामी यसै समस्यालाई उजागर गर्दछौँ र परम्पराको नाममा चलिरहेको अन्यायपूर्ण व्यवहारलाई प्रश्न गर्ने प्रयास गर्नेछौँ।
यत्र नर्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ सधैँ सुख समृद्धि रहन्छ। यिनी हुन् आमा, जसको सोच परम्परा र संस्कारमै गाडा छ।
सानो, सानो, ए सानो, होइन यो कहाँ गएछ? किन सुन्दैन भने? ए सानो।
हजुर। अँ भन्नु।
यो खाना बसेको छु, जा दिदीलाई दिएर आइज। अनि त्यहाँ कुर्सीमा कपडा पनि छ, त्यो पनि दिइस्, नछोइस् न, फेरि टाढाबाट राखिस्। ल जा।
हे मम्मी, कति यही कुरामा लेक्चर दिनुहुन्छ कि जहिले पनि हरेक महिना।
अझ हेर्नु न, ठुल्ठुलो कुरा गर्यो कि कति जान्ने भयो कि हो। मसँग मुखमुखै नलाग, जा छिटो।
ल ल।
के भएको होला आजकलका बच्चाहरूलाई? भनेको नमान्ने, न टेर्ने न के गर्ने। पुर्खाले चलाएको चलन हामीले गरेको थोरै न हो र। यहाँ कुल बिग्रिन्छन्, देवता रिसाउँछन्, अनिष्ट हुन्छ।
दिदी ल, यो तेरो खाना, अनि त्यसपछि यो ओढ्ने तेरो, अनि यो ओछ्याउने।
वाक्क लागिसक्यो मलाई यो घरको चालचलन देख्दाखेरि। हर महिना हामीले त्यही पीडा सहनु पर्ने। आफ्नो यहाँ पेट दुखेर कस्तो भइरहेको हुन्छ, झन् यस्तो बेलामा यस्तो टर्चर पनि सहनु मैले। जाडो हेर्दा कस्तो छ, जाडो दुई ओढ्ने पनि दिन नसक्ने यार। आफ्नो बिस्तारामा त सुत्न दिनुपर्छ नि कम्तीमा।
अँ के दिदी, मम्मीसँग हरेक महिना त्यही टपिकमा कति डिस्कस गर्नु मैले। मम्मीले मान्नु नै हुन्न, पढे लेखेको गवार जस्तो कुरा गर्नुहुन्छ कि मम्मीले। अब जे होस्, अब त 4 दिन यत्तिकै म्यानेज गर, जे हुन्छ।
ह्या भइहाल्यो, छोड्दै त्यसो भएपछि जा, अलिकति तातो पानी पनि ल्याइदे है मलाई।
ल ल हस्।
महिनावारीको दोस्रो दिन रिता कलेज जाँदै थिइन्। प्याड बोक्न बिर्सेको थाहा पाएपछि उनी प्याड किन्न पसलतर्फ लागिन्।
कति हो यसलाई?
यसलाई चाहिँ 90 रुपियाँ।
कति महँगो हो त?
त्यही त नि नानी, अब टालो प्रयोग गर्यो भने स्वास्थ्यमा फरक पर्छ, असर पर्छ। अब प्याडको हालत भने यस्तो छ।
है, सरकारले बुझिदिनु नि यस्ता कुरामा त। मुफ्तमै दिन नसके पनि कम्तीमा अलिकति दाम त कम गरिदिनु।
सरकारले बुझ्ने भए त भइहाल्थ्यो नि नानी। उता स्वास्थ्य चौकीमा परिवार नियोजनका साधनहरू भने फ्रीमा पाउँछ, तर महिलालाई प्रत्येक महिना चाहिने प्याडहरू भने चाहिँ पाउँदैन। अब यस्तै छ, के गर्नु।
तेस्रो दिनको बिहान।
कहाँ जान लाग्यो छोरी? बाथरुम जान लागेको। ए, अबदेखि भित्रको बाथरुम चाहिँ युज नगर्नु ल, बाहिर छ। आजदेखि स्वस्थानी सुरु भयो, त्यहाँ गिलो हुन्छ, फेरि छुयो हुन्छ। ह्या, अब बाथरुम जाँदा चाहिँ के हुन्छ मम्मी फेरि? न आफ्नो बिस्तारामा सुत्न दिनु भएको छ, न मलाई आफूसँग बसेर खान दिनु भएको छ, अनि यस्तो बेलामा अब बाथरुम पनि नजारे। तिमीहरू त झन् खुसी हो, हाम्रो पालामा त गोठमा सुत्नु पर्थ्यो। एउटा छोरी उस्तै, दोस्रो छोरी उस्तै, जहिले नि किचकिच किचकिच गरिहाल्छन् गरिहाल्छन्। योभन्दा त एउटा छोरो भइदिएको भए आनन्दै हुने। ह्या, जाँदैन म बाथरुम साथरुम।
केही बेरपछि।
खाजा खा है, खाजा ल्याइदिएको छु मैले।
खान्न म खाजा साजा, फिर्ता लगेर जा।
किन, के भयो तँलाई?
कास म पनि केटा भएको भए यो सब आफ्नै परिवारबाट यस्तो हेपाइ त सहनु पर्थेन मैले कम्तीमा। हेर त मम्मीले मसँग कस्तो व्यवहार गर्नुभएको थियो।
के गर्ने त अब, 12 वर्ष रामायण पढायो, सीता कसकी जोइ भन्छन्, यस्तै हो हाम्रो परिवार, हाम्रो समाज यस्तै त छ नि। अब मम्मीसँग त्यही टपिकमा कति किचकिच गर्नु, मान्नुहुन्न कि कसैले। अब एउटै दिन त हो, म्यानेज गर्न जसो तसो।
म यो खाना चाहिँ खाँदिनँ, यो चाहिँ लगेर जा। मलाई कस्तो जिउ दुखेर ज्वरो आउला जस्तो भएको छ। बरु मलाई अलिकति तातो पानी र सिटामोल ल्याइदिन।
ल ल दिदी।
घरमा स्वस्थानी कथाको वाचन हुँदैछ। आमा र सानो एकसाथ पूजा गर्दै कथा पढिरहेका छन्, तर रितालाई पूजा कोठामा पस्न दिएको छैन। आमाको परम्परागत सोचले महिनावारीको समयमा रितालाई ओछ्यानमा नबस्न भनियो र चिसोको कारण रिता बिरामी परिन्।
मम्मी, दिदीलाई खै के भयो, उठ्नै लागेको छैन।
होइन, के भन्छ यो? दिदी, होइन के भयो यसलाई? दिदी।
यिनी हुन् डाक्टर विष्ट, निमोनियाका विशेषज्ञ, आमाको सोच बदल्न तथ्य र ज्ञानको उज्यालो फैलाउने व्यक्ति।
सुन्नुहोस् न, रिताको अभिभावक को हुनुहुन्छ? भित्र आउनुहोस् न। नमस्ते डाक्टर साहब।
नमस्ते, बस्नु। रिताको आमा तपाईँ हो?
हजुर।
अनि यो अवस्था कसरी ल्याउनु भयो त? बिरामी चाहिँ हेर्नु त कस्तो अवस्था छ, गाह्रो।
अब यस्तै हो नि डाक्टर साहब, हाम्रोतिर छाउ भएको बेला छुनै मिल्दैन, ख्यालै गरिएन।
समयमा ल्याउनु भयो र धन्न भयो, नत्र त अलि ढिला भइदिए केही भन्न सकिने अवस्थै थिएन। अब तपाईँ हेर्दाखेरि पढे लेखेकै जस्तो लाग्छ मलाई। यो महिनावारी भन्ने कुरा प्राकृतिक नियम हो, यसलाई हामीले नराम्रो भन्न मिल्दैन। यो भनेको हाम्रो समाजको भरम मात्रै हो।
अब पुर्खाले चलाएको चलन हो, समाजमा सबैले बार्छन्, बार्नै पर्यो।
हो, यो चलनले गर्दा त तपाईँको छोरीको यस्तो अवस्था आयो। तपाईँलाई छोरीभन्दा प्यारो चलन भयो।
ठिकै भन्नुभयो डाक्टर साहब, मबाट गल्ती भएकै हो। मेरो कारणले मेरो छोरीको गति यो भयो। डाक्टर साहब, अबदेखि म ध्यान राख्छु। म यो कुप्रथा जुन छ, म त्यसलाई हटाउने कोसिस गर्छु र समाजमा अन्य मान्छेहरूलाई पनि भन्नेछु।
ल ल ल, अब धेरै चिन्ता नलिनु, अब उहाँलाई चाँडै सन्चो हुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद डाक्टर
एक महिनापछि परिवर्तनको लहर सुरु भयो। आमा अब पुराना सोच र परम्पराबाट बाहिर निस्किनुभयो। महिनावारीलाई पाप होइन, प्राकृतिक प्रक्रिया मान्न थाल्नुभयो। अब छोरीलाई अलग होइन, आफ्नै ओछ्यानमा सुत्न दिनुहुन्छ। छोरीले घरभरि हिँड्न सक्छिन्, सबैसँग बोल्न सक्छिन् र आमा अब छोरीको स्वास्थ्यलाई ख्याल गर्दै उसको खुसी मनाउन पनि अगाडि बढ्नुभयो। यो हो परिवर्तनको झल्को, जहाँ अन्धविश्वासलाई छोडेर ज्ञानको उज्यालोले बाटो देखाएको छ।
तपाईले यो भिडियोमा देख्नुभयो कति ठूला दुर्घटनाहरू यस छाउपडी प्रथाका कारणले गर्दा हुन सक्छन्। महिनावारी प्रकृतिको उपहार हो जसले मानव जीवनलाई निरन्तरता दिन्छ, तर हाम्रो समाजले यसलाई अपवित्र ठहर्याउँदै महिलाहरूलाई अमानवीय र अन्यायपूर्ण व्यवहार सहन बाध्य बनाएको छ। हाम्रो यो सन्देश सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकाय छैटौँ सेमेस्टरका विद्यार्थीहरूको तर्फबाट प्रस्तुत गरिएको सानो प्रयास हो। परिवर्तनको सानो झिल्कोले हाम्रो समाजमा ठूलो उज्यालो ल्याउन सक्छ भन्ने हाम्रो विश्वास छ। समय आइसकेको छ यी हानिकारक परम्पराहरूको समाप्ति गरी महिनावारीलाई सम्मानपूर्वक स्वीकार्दै सबैका लागि सुरक्षित र सम्मानजनक समाजको निर्माण गर्ने।